नमस्ते। सर्वप्रथम 116औं अन्तर्राष्ट्रिय नारी दिवस, इन्टरनेसनल वुमेन्स डे 2026 को सबैमा हार्दिक शुभकामना। Happy International Women's Day. आजको दिन संसारभरिका महिलाहरूले 116औं अन्तर्राष्ट्रिय नारी दिवस मनाइरहेका छन्। यो वर्ष युएनले अन्तर्राष्ट्रिय नारी दिवसको स्लोगन तय गरेको छ, गिभ टु गेन। महिलाहरूलाई समाजदेखि, राज्यको हरेक संयन्त्रदेखि, सङ्घ संस्थाहरूमा, अन्तर्राष्ट्रिय स्तरहरूमा महिलाहरूलाई समान पहुँच, सहभागिता, प्रतिनिधित्व, एक्सेस दिएमा समाजले पनि त्यही हिसाबले सबैजनाले फाइदा पाउनेछ, महिलाहरूबाट पनि सेवा पाउनेछ भन्ने ध्येयले यो स्लोगन राखिएको छ, गिभ टु गेन। हरेक वर्ष महिलाहरूले उठाउँदै आएको आवाज पनि त्यही हो। हामी पनि पुरुष सरह हरेक तह तब्का, समाजदेखि, राज्यको हरेक संयन्त्रदेखि, सङ्घ संस्थाहरूमा, समाजको हरेक क्रियाकलापहरूमा हामीलाई पनि एक्सेस, हामीलाई पनि प्रतिनिधित्व, हाम्रो समान सहभागिता हुनुपर्छ र हामीले पनि समाजलाई योगदान दिन्छौँ भनेर महिलाहरूले आवाज उठाइरहेका छौँ। आजको दिन साँच्चीकै नेपालमा चाहिँ संयोग नै जुरेको छ। यही बेला नेपालमा आम निर्वाचन सम्पन्न भएको छ। यो आम निर्वाचन सम्पन्न गराउने पनि हाम्रो नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्कीज्यूले सुसम्पन्न गर्नुभयो। यति सजगताका साथ शान्तिपूर्ण रूपमा संवेदनशील भएर निर्वाचनलाई सम्पन्न गराउनु भयो। साँच्चीकै हाम्रो छाती चौडा भएको छ। महिलाहरूलाई पनि हरेक क्षेत्र, तह तब्कामा सहभागिता गराएमा महिलाहरूले पनि यसरी अझ पुरुषभन्दा पनि राम्रो गर्न सक्छन् भन्ने उदाहरण अहिले प्रधानमन्त्री हाम्रो सुशीला कार्कीज्यूले एक्जाम्पलको रूपमा उहाँले देखाइसक्नु भएको छ। यसै क्षेत्रमा अहिले भर्खरै मात्र हाम्रो नेपालको आम निर्वाचनमा 14 जना महिलाहरूले प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित पनि हुनुभएको छ। यो पनि एउटा सुनमा सुगन्ध छर्ने काम गरेको छ। हामीले हरेक वर्ष वुमेन्स डे मनाउँदै आइरहेका छौँ। आजभन्दा 116 वर्ष अघि श्रमिक महिलाहरूले समान पुरुष सरह समान ज्याला पाउनुपर्छ भन्ने आन्दोलन आवाज उठाएका थिए। त्यो आवाजबाट सुरु भएको अन्तर्राष्ट्रिय महिला दिवस आजको दिनसम्म आइपुग्दा, विभिन्न चरणमा आइपुग्दा, एउटा प्रत्येक वर्ष महिलाको माग, महिलाको मुद्दालाई एडभान्स गराउँदै एउटा समान ज्यालामा सीमित नभई समाज, सङ्घ संस्था, देश, अन्तर्राष्ट्रिय स्तरमा महिलाहरूको समान पहुँच हुनुपर्छ, समान प्रतिनिधित्व हुनुपर्छ भन्ने आवाजसम्म पुगेको छ। अब आजको दिनसम्म आइपुग्दा टेन्टेटिभली, ओभरअल्ली अझ महिलाहरूले पुरुष सरह त महिलाहरूको पुगेको छैन, महिलाको सहभागिता अझै पुगेको छैन, तर चरण बाई चरण पहिलाभन्दा त धेरै नै महिलाहरूको सहभागिता, प्रतिनिधित्व हरेक क्षेत्रमा बढ्दै गइरहेको छ। अब यहाँनिर 116औं अन्तर्राष्ट्रिय नारी दिवस मनाइरहँदासम्म अब हामी महिलाहरूले एउटा सोच्नुपर्ने बेला भएको छ। के महिलाको सहभागिता हुँदैमा महिलाहरू अधिकार सम्पन्न हुन्छन् त भन्ने हामीले एउटा क्वेसन अब चाहिँ रेज गर्ने बेला भएको छ। अब सहभागिता मात्र होइन, अर्थपूर्ण सहभागिताको खाँचो छ, ताकि महिलाहरूले एउटा कोटा पुर्याउने, त्यहाँ पुग्ने, अनुहार देखाउने मात्र नभएर साँच्चीकै अर्थपूर्ण रूपले महिलाले आफ्नो अधिकारको प्रयोग गरेर जुन ठाउँमा पुग्छन् त्यो ठाउँमा काम गर्नु अर्थपूर्ण सहभागिताको अब चाहिँ खाँचो छ। अबको हाम्रो महिलाहरूले अब जुन अहिले 14 जना महिलाहरू इलेक्टेड भएका छन्, प्रत्यक्ष निर्वाचित भएका छन्, अरू समानुपातिकबाट पनि आउलान्, ती महिलाहरूले सहभागिता मात्र होइन, अब महिलाले अर्थपूर्ण सहभागिता हुनुपर्छ भन्ने अब चाहिँ महिलाहरू सजग हुनुपर्छ। अर्को एउटा इम्पोर्टेन्ट कुरा छ, 116औं अन्तर्राष्ट्रिय नारी दिवससम्म मनाइरहँदाखेरि एउटा श्रमिक महिलाहरूले समान ज्यालाका लागि उठाइएको आवाज एडभान्स भएर आज चाहिँ हरेक क्षेत्र, देश चलाउनेदेखि, संसार चलाउनेदेखि, घर समाज चलाउनेदेखि, सङ्घ संस्था चलाउनेदेखि समाजको सहभागिता हुनुपर्छ सम्म पुग्यो। यो भइरहँदाखेरि महिलाको विकासमा अथवा महिलाको सहभागितामा, विशेष गरी विकासमा एउटा ठुलो ग्याप चाहिँ छ। सहरीय क्षेत्रको एडभान्स महिलाहरूलाई हेर्ने हो भने त ओहो, महिलाहरू त सबै महिला त अब त पुरुष सरह भइसके, पुरुष सरह पुगिसके भन्ने हामीलाई लाग्छ। तर हामी फेरि त्यही महिला जुन ग्रासरुट लेभलमा ग्रामीण महिलाहरूलाई, जुन कमजोर महिलाहरूलाई हेर्ने हो भने ओहो, महिलाहरू त जहाँको तहीँ रहेछ, महिलाको विकास छैन, केही पनि भएको छैन भन्ने हामीलाई लाग्छ। यो ठुलो ग्याप छ। अधिकार सम्पन्न महिला, इलाइट महिला र ग्रासरुट महिला, ग्रामीण महिलाहरूमा अब महिलाहरूले अथवा पुरुष दाजुभाइले अथवा सरकारले, समाजले अब त्यो ग्यापलाई पूर्ति गर्नुपर्ने बेला भएको छ। पहिला हामीले समग्र रूपमा महिलाको सहभागिता, महिलाको सहभागिता भनेर हामीले आवाज उठायौँ। त्यो भनेको समग्र महिला जहाँको भए नि महिला सहभागिता हुनु पर्यो भन्ने हाम्रो सोचाइ थियो। अब त्यो रहेन, अब यो ग्यापलाई हटाउनु पर्यो। जुन चाहिँ जिरो पनि होइन, माइनस जिरोमा भएका महिला र 100मा पुगेका महिलाहरूको बिचमा यति ठुलो ग्याप छ। अबको महिलाको प्लानहरू ती माइनस ग्रासरुट लेभलका गरिब कमजोर महिलाहरूलाई माथि उठाउन बढी जोड गर्नुपर्ने यो बेला भएको छ। अब हामी महिला अधिकार कर्मीहरूले, राज्यले, अब त्यस्तै राज्यको हरेक संयन्त्रमा पुगेका महिलाहरूले यो कुरालाई गर्नुपर्नेछ। अब कुरा गर्नुपर्नेछ देख्छु म। एउटा जुन क्षेत्रमा पुगेका छन् महिलाहरू, एउटा उपस्थिति, शरीर मात्र उपस्थिति होइन, अर्थपूर्ण सहभागिता, सहभागिता मात्र होइन, अर्थपूर्ण सहभागिता हुनु पर्यो। र अर्को एउटा एकदम एडभान्स महिला र एकदम गरिब, एकदम कमजोर महिलाहरूको बिचलाई, ग्यापलाई अब हामीले परिपूर्ति गर्नुपर्ने भएको छ। यो विशेष यसमा हामीले फोकस दिनुपर्नेछ। अन्तिममा विशेष गरी यो निर्वाचन संवेदनशील भएर सजगताका साथ सुसम्पन्न गरेकोमा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई हार्दिक बधाई तथा आम नेपालीको तर्फबाट धन्यवाद दिन चाहन्छु। र अर्को जो प्रत्यक्ष निर्वाचित भएका, साँच्चीकै भन्नुपर्दा इतिहासमै यति धेरै महिला प्रत्यक्ष निर्वाचित भएको यो वर्ष होला, यो समय होला, ती महिलाहरूलाई अब सहभागिता मात्र होइन, तपाईहरूको अर्थपूर्ण सहभागिताको लागि हार्दिक शुभकामना भन्दै फेरि पनि अन्तर्राष्ट्रिय नारी दिवसको सबैमा हार्दिक शुभकामना।